Hello guys, welcome to my vlog. So अनि आज चाहिँ हामी यो हाम्रो एउटा हमाल भाइ भन्ने छैन, यो हमाल भाइले चाहिँ होइन कहाँनिर कहाँ जाने अरे भाइ, कहाँ जाने अरे मेरो भाइ?
चतराको भ्यू पोइन्ट।
चतराको भ्यू। ल भाइ, म कस्तो कस्तो बाटो कुदाउन लान आँट्यो यार तिमीले, राम्रै छ बाटो चाहिँ?
अफ रोड पुरै।
ओ
नयाँ बाइक त बिगार्नु पऱ्यो नि त।
अफ रोड हो?
खोइ के थाहा त मलाई।
भन न भाइ।
हो, are you serious?
Are you serious bro? So अब केटाहरूले चाहिँ यहाँनिर बसन्तीहरू जम्मै ठिक परिसक्यो। अनि अहिले चाहिँ हामी कहाँ जाने खासमा चाहिँ?
अहिले हामी पकली जाँदैछौँ, त्यहाँ चाहिँ हाम्रो मिटअप छ बाइकर ग्याङसँग इटरीको, अनि त्यहाँसँग मिटअप छ।
उनीहरूको धुनमा कुदाउनु बाइक अब
म गुट्का थुकेर कुरा गर्छु।
ए तर अघि एक्सिडेन्ट भएको रहेछ नि यार।
गाइज अब हामी यहाँदेखि चाहिँ हिँडिसकेको, हाम्रो साथीहरूले फोन गरेर चाहिँ ल्याङ गरिरहेछ। यो गाडीको आवाज एकदम, साथीहरूले फोन गरेर चाहिँ ल्याङ गरिरहेछ हामीलाई। अनि हामी आज बाटोमै भेट्छौँ। ल हाम्रो साथीको बाइकको साउन्ड चाहिँ एकदमै धेर छ। यहाँ हाम्रो विवेक दाई, के छ दाई? ल
त्यो अहिले चाहिँ हामी रोहनलाई पर्खेको पर्खेको है, उसले चाहिँ हामीलाई धेरै पर्खिसक्यो। अनि म एक महिना कोप्चोमा बसेर मजाले गोरो भएको मान्छे नि अहिले कालो भइसक्यो, हात हेर्नु सक्नुहुन्छ मेरो।
हाम्रो साथीको साउन्ड चाहिँ धेरै भएको छ र हाम्रो अर्को ड्राइभर दाइ चाहिँ हाम्रो यहाँ हुनुहुन्छ। हामी जाँदैछौँ हाम्रो गन्तव्यतिर। हाम्रो साथीहरू गइसकेको छ अगाडि। हाम्रो एउटा साथीलाई हामीले भेटिसकेको छौँ बाटोमा। हो त भिडियो क्लिप चाहिँ हामीले देखाउन पाएनौँ हजुरहरूलाई, कृपया माफ गरिदिनु होला। ओ डर लाग्दो छ, डर लाग्दो। यता हो यता।
गाइज होइन, अब मैले चाहिँ खास गरी भन्नुपर्दा गोप्रो नै नकिनिकन नहुने रहेछ। मैले अहिले एउटा सानो राइडिङ भिडियो बनाएर हालेको होइन, हल्लिएको हल्ले हल्लिएको हल्ले वाक्क लाउने रहेछ। अब अर्को किन्नै पर्ने भयो जे जसरी भए पनि। अब के गर्नु यार, यस्तो राइडको भिडियो मैले हाल्नै पाइनँ यार। छ्या, एउटा गोप्रो नकिनी भएन। मलाई रमेश बुढाले पनि एउटा दिन्छु भनेर भनेका छन् कि म त्यो भए पनि लिएर आउँछु अलिक समय होइन। अनि त्यस पछाडि चाहिँ यस्तो खतरा बनाउने नि, ए क्या मजा आएको थियो यार, क्या मजाले ओभरटेकहरू गरेर हिँडिरहेको थियो। अब हो क्लिपै निकाल्न पाइएन नि, निकाल्न त निकालियो, के खालको के खालको। अब जे जस्तो भए पनि यस्तो भिडियो चाहिँ अब वहीँ पुगेर दामी भ्यू छ अरे, त्यहाँको भ्यूहरू देखाउने होइन गाइज। सो सबैजना भिडियोमा रहनु होला। Lots of love. So guys हामी चाहिँ अहिले यो फलाने ठाउँमा आइसक्यौँ होइन, चतरामा। अनि यस्तो हाम्रो केटाहरू यहाँनिर, साथी ओ साथी नलजाउ न यार। सो यहाँनिर धेरै खालको बाइकहरू छन् होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु ल। नाइस, हाम्रो डुक रहेको छ 200। त्यस पछाडि हाम्रो एनएस, यसको नाम के अरे? जिक्सर। अँ ल ठिक छ, मलाई त नाम पनि थाहा छैन है बाइकको। त्यो एनएस होइन, यो त एनके त थाहा भइहाल्छ, एनके पनि थाहा पाएन अन्त। उहाँ बस्नुभएको चाहिँ पल्सर हो, तर उहाँको चाहिँ यो हो, उहाँको चाहिँ यो हो। अनि मेरो डार्लिङ चाहिँ यहाँनिर छिन्। अनि त्यस पछाडि यो पनि एनएस नै हो। सो अब हामी कति बेलामा हिँड्ने यहाँबाट?
अब सामान किन्दैछौँ, गइहाल्नु।
अनि पछाडि सबै थोक भइसक्यो, तर रन्काइहालिन्छ
पुलिसदेखि अगाडि त्यसको बाद
पुरा बिचमा आएर मामाहरू
फेरि बालै थिएन, सुइया गइरहेको छु होइन, पुलिस उभिएको भनेर केटाहरूले भन्छन्, तुरुन्त फर्काउन लगायो यार। कसले देखेको सुरुमा पुलिसलाई?
अगाडि सुरुमा
तिमीले देखेको सुरुमा पुलिसलाई?
मैले परबाट देखिसकेको थिएँ मैले।
होइन परबाट म त एक्सिडेन्ट भएछ कि जस्तो लागिरहेको थियो क्या, दुईपट्टि थियो अनि एक्सिडेन्ट भएछ जस्तो लागिरहेको थियो मलाई।
छ्या, त्यति बेला चाहिँ भ्लग गर्दै आउनुपर्ने रहेछ, कस्तो थाहै भएन नि गाइज यार। अब यहाँनिर आउन चाहिँ आइयो होइन, अब यहाँनिर एकछिन पसलतिर छिर्नु भएको छ सबैजना। अब हामी मेन ठाउँमा पुगेर त्यस पछाडि देखाउने होइन। ल गाइज सबैजना भ्लगमा रहनु होला।
सराप त मात्रै हेर्छु मलाई मान्छे।
कालो पनि गाइस त्यस्तै खतरा छ, छैन क्रस फायर हो।
सो गाइस तपाईँहरू देख्न सक्नुहुँदैछ हामी कस्तो ठाउँमा आइपुग्यौँ भनेर देखाइदिनु साथी, दामी खालको सिन, बोबल बोबल ना। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् गर्लफ्रेन्डसँग, मस्त आएर डेटिङ बस्न जाने हो ल, माथि जाने अरे गाइस, अब लु माथि जाने अरे।
हजुर ल ल ल ल ल ल जाउँ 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 जाउँ।
क्यामेराम्यान
हाम्रो दोस्तहरू भगाइरहेछन्, बटाएर न बटाएर न। यो अन्त क्रस फायर क्रस एक्स। हाम्रो cross fire cross fire. Extreme off road guys. Extreme off road. मेरो जुत्ताको चाहिँ गाँड हुन्छ यार, मा कसो यार। हिँड्नु हिँड्नु हिँड्नु। ओइ मा यो बिस्तारी हिलो लाग्छ। हाम्रो केटाहरू हलो जोत्दैछ।
वायरिङ बिग्रिरहेको छ क्या, वायरिङ बिग्रेर स्टार्ट हुन मान्दैन क्या।
ल हाम्रो ह्यान्डसम केटाहरूको स्ट्रगल। आरआइपी जुत्ता।
जुत्ता छ कि त्यही भएर
ए न्युट्रलमा राख्न भाइ, आँधो आउँदैन त्यति पनि। कन्टेन्ट कन्टेन्ट ल।
एफआई सेभेनको बिल्ला हुन्छ अरे।
यसलाई गियर न्युट्रल पनि गर्न आउँदैन क्या हो?
ओए न्युट्रलमा ल्याउन यार।
ओए के हो गियरमै तानिरहेको छ त।
खतरा मान्छे हो।
ए प्रो
इन्फर्मेसन लिक भएन क्या हामीलाई।
ल ल अब अर्को पाली हुन्छ अगाडि। मिना मुख धुनुपर्छ माथि। भाइ नडराई नडराई।
ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू हाम्रो बुलेटदेखि लगायत कुन बाइक चाहियो भन्नु तपाईँहरूलाई। बाफ्रे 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 बाफ्रे, सही हो सही हो। कन्टेन्ट के भयो अरे?
त्यहाँ छ त भिडियो गरेको अहिले भयो, एडिट गर्नु।
हो र?
यो पुरा हलो।
कसले भन्छ?
के गर्नु त नि भाइ, बिहे नगर नि त होइन, बुढीले मार्छ अरे हौ अब।
अनि आफू चाहिँ कन्टेन्ट बनाउने भनेर आफू चाहिँ बाइक लिएर अगाडि अगाडि कुदेर कन्टेन्ट हुन्छ
होइन क्या। मैले चाहिँ के सोचेको थिएँ भने यहाँ अलिक माथि आउँछ अनि बस्दै गर्छु, केटाहरू आउँछन् होइन, अनि त्यस पछाडि जानु पर्यो भनेर सोचेको, आउँदै आएन, झन् अलिक ढिलो ढिलो भएछ।
ऊ यहाँ बाइक बिग्रेर
ए लगाइ चाहिँ अब अलिकति अझै माथि अरे, उता डाँडातिर कतातिर अरे, अब त्यहाँ पुगेर के गर्नु? मेरो अब त्यो के अरे मोबाइल अड्काउने होइन, 10 ठाउँ हल्लिएको हल्ले गर्छ त मोबाइल अड्कायो भने त्यो हेलमेटमा।
भाइरलै भइसक्यो त नि।
एउटा दोस्तले लगेको छ, अब दोस्तले भिडियो बनायो भने भरे म दोस्तको क्लिपबाट एउटा चाहिँ चोर्छु, सारी माग्छु होइन, अनि त्यही हालिदिन्छु भ्लगमा। बाटो त खत्तम छ। के अरे धीरज डनरले अस्ति के गर्न सकेन अरे, कमेन्टमा आइरहेको थियो त, मुत्नै सकेन।
नदेखाउँ, मुत्न सकेन हौ।
ल लगाइछ अब माथि पुगेर। ल
होइन गाइज, मेरो एउटा एनएस चाहिँ माथिको साढा बोलेको छु, मेरो एनएस चाहिँ फाँक भएर थोत्रै भएर त्यहाँनिर प्याटपाट र पुटपुट गरेर हामीलाई साइडमा राखेर हामी चाहिँ अब एमडीमा दुईजना आएको होइन। त्यहाँ दुःख पाइयो होइन हामीले।
लास्टमा पाइयो नि बाटो यहाँ आउनु त अहिले चाहिँ राम्रै रहेछ होइन।
हामीले अघि के सोचिरहेको थियौँ भन्दा हामी सर्ट राइड जाने नजिकै हो, अफरोडिङ होइन, पिजेपी चलपल हान्दै जाने भनेर सोचिरहेको, भरे लास्टमा के भयो?
ये क्या हो गया? 1 मिनट। जीवनमा अनुभव गर्न पाइयो।
जीवनमा
बहुत डर लाग्दो रहेछ, डर लाग्यो my lord. जे होस् जीवनमा अनुभव गर्न पाइयो अफरोडिङको फर्स्ट टाइम भयो मेरो चाहिँ। पवन दाईको चाहिँ मलाई थाहा भएन।
मेरो पनि फर्स्ट टाइम हो। कहाँबाट लाने,
ओ सेट, अब यो के गर्ने? यो यहाँको मेयर साहबको मलाई
कहाँबाट लाने यार दाइ?
जीवनमा अनुभव गर्न पाइयो। एकछिन दाइ म उत्रिन्छु। जीवनमा अनुभव गर्न पाइयो। झन्डै मकै बारी झन्डै बारीतिर खनखान पारियो। 1 2 1 2।
तान्नुपर्छ।
अब हाम्रो एनएसलाई तान्नको लागि बाहुबली सर जाँदै हुनुहुन्छ।
गिरोज भाइ बाहुबली ल ल।
बाहुबलीले कटप्पाको
अगाडि चक्का कटाएर पछि उतै आउँछ हौ।
या या
अगाडि चक्का बोकौँ न। अगाडिको बोक्नुपर्छ क्या, अगाडिको।
ओ राजेश दाई जय जयकारा स्वामी देना साथ। Yes, you got it. मजा आयो। यस्तो यस्तो, ओ my God, मजा आयो। एनएसहरूले नै देखाउँछ सबै थोक चाहिँ, यता पनि देखियो उता पनि देखियो, मेरो त उता थन्किरहेको होला। ल जाउँ होला। Yes yes, this is called MT power guys. NS नकिन्नु होला तपाईँहरू, कसैले एनएस नकिन्नु होला। किन्दाखेरि एनएस कहिले नकिन्नु बाइक किन्दा। यस्तो अफरोडमा आउँदा इन्जिन तातेर गाड हुन्छ, मेरो जस्तो हालत हुन्छ अनि दुःख पाइन्छ। जे भने नि बरु 150 किन्नु होला, तर एमटी किन्नु होला। म राम्रोको लागि सजेसन दिन्छु तपाईँहरूलाई। हाम्रो टुकवाला दाइ एकदम दामी सही देखिरहेको छ गाडी। दाइहरूले रमाइलो गर्दै हुन्छ, दामी दामी चलपल। दाइले चाहिँ हामीलाई हाम्रो भिडियो गर्दै हुन्छ कि फोटो खिच्नुहुन्छ थाहा भएन, तर यो पवन दाइ चाहिँ आज लास्ट जोसमा हुन्छ। किन अफ राइडिङ हानेर हो। यस यस
गाना चाहिँ पछाडि बजिरहेको छ, हामी यहाँ डान्स हानिरहेका छौँ।
या या
Let's go bro.
गुराँसै फुल्यो होइन, म त गाउँदिनँ, कपिराइट लाग्छ होला त युट्युबमा मैले गाएँ भने त।
सो हामी अब यस्तो अप्ठ्यारो बाटो आइसकेपछि अब आएर हामी यस्तो ए न नयाँ नयाँ हेर्नु न, कम छौँ त हामी मान्छे। हामी अब कस्तो ठाउँमा गएको भनेर रोहन जोतेर आए जस्तो भएछौँ त हामी त।
साँच्चै जोतेर आएको जस्तै देखिएछ है त।
हो भने कसम
भाइ असार हिजो 15 आज 16 नि त।
जस मजा आयो। म फर्स्ट टाइम यसरी राइडमा हिँडेको गाइज। बाइक त भर्खर किन्दैछु, अब हिँड्ने हो नि त बिस्तारो बिस्तारो।
मैले त मनाएको छैन यता।
खै यार यस्तो यस्तो बाटो हिँडाउनु भयो त अनि अहिले आएर त अनि यत्रो बेर हामी दुःख पाउन यही मकै घारीमा आउन हो। ल ठिक छ। सो हामी जाँदैछौँ मासतिर, अरू मान्छेहरू सबै पछाडि हुनुहुन्छ। सर र केरा
छाडा नबोलौँ न हौ सर।
छाडा होइन, साँच्चीकै केरा अरे। ल स्ट्रबेरी फार्म रहेछ खतरा। हेर्नु न कस्तो दामी ठाउँ रहेछ।
स्ट्रबेरी फार्ममा आइपुगिसक्यौँ होइन। अब आइसकेपछि चाहिँ हामीले टक्क लगाएर स्ट्रबेरी खानुपर्ने हुन्छ यहाँ होइन।
आइसक्यौँ आइसक्यौँ आइसक्यौँ। दाइको नि आफ्नै भ्लग छ क्या फेरि पछाडि।
हो त अनि आफ्नै पारामा दिनु पऱ्यो नि चलपल यसो। अब यहाँ स्ट्रबेरी खानु पऱ्यो।
हुन त हामी आएका नै भ्लग बनाउनको लागि यो ठाउँमा होइन, जस ठाउँ चाहिँ एकदमै बबाल छ। सो गाइज फाइनली हामी केही न खामको अब यो झाडीमा आइपुग्यौँ होइन। यत्रो दुःख गरेर हामी यहाँनिर केही न कामको झाडीमा आयौँ। यदि स्ट्रबेरीकै कुरा थियो भने त तलै किनेर खाँदा नि हुन्थ्यो होइन। जस अब आइपुग्यौँ, अब यहाँ के गर्ने, यहाँ दाईहरूले प्लानिङ गर्नुहुँदैछ, ऊ आधी जति त तलै हुनुहुन्छ। के गर्ने के गर्ने अब हेरौँ है त। अब यहाँबाट पनि चौरीतिर जाने कुरा हुँदैछ, किनभने यहाँनिर बस्ने ठाउँै भएन अरे। त्यत्तिकै यत्रो बाटो हिँडेर आइयो, यस्तो दुःख पाइयो। अब यहाँ तल गएर बस्ने गाइज। सो भ्लगमा रहनु होला है त, म त गलेर फाँक भएँ नि।
स्ट्रबेरी फार्ममा
सो गाइज हामी चाहिँ यहाँनिर फाइनली आइसक्यौँ मैले भर्खरै होइन। अब बाटो खत्तम थियो, त्यही भएर यसको चाहिँ अब देखाउन पाइएन। अब जे जस्तो भने आइसक्यौँ। ऊ दाईहरू तलै हुनुहुन्छ, भर्खर आउनु हुँदैछ, केटाहरू अगाडि छन्। कता हो हामी?
यहाँ बन्दै रहेछ।
ए दाई यहाँ कहाँबाट चढ्नु अनि?
हामी छिटो आइसौँ दाइ, अलिकति ढिलो आउनु पर्ने रहेछ।
म बन्न गइरहेको छु।
ल ओइ साथी झऱ्यो भने त सिधै उता हो नि त फेरि कालीमाटीतिर। सो यहाँबाट चाहिँ म चाहिँ चढिसकेँ। अब यहाँ पो गाह्रो छ त चढ्न, केटाहरू यहाँ आइसक्यो। हामी चाहिँ यहीँनिर आउनको लागि आएको। हेर्नु न अब यहाँ तल त केही छैन नि गाइज।
तर यो हुस्से नलागेको भए चाहिँ बवाल हुन्थ्यो।
छोरा मान्छेहरूलाई त ठिकै हो, भाउजूलाई पो गाह्रो पर्ला त्यहाँ। ए भाउजू झन् खेलाडी हुनुहुँदो रहेछ। ल हामीलाई नै बरु गाह्रो भएछ गाइज। सो अब हामी आएको चाहिँ यही ठाउँमा हो। कस्तो लाग्यो तपाईँहरूलाई यो ठाउँ? यस्तो चिल ठाउँ हो, वाउ। सबैजनाको यहाँ अब पत्ता सत्ता ओछ्याएर बसोबास हुँदैछ। दाइ एक्लै एक्लै पर्खिन्न तपाईँलाई,
होइन छ भाइ।
खिच्चा हानेको दाइ। ल पत्ता ओछ्याएर यहाँ पहिला मान्छेहरूलाई नि हेलमेट राख्नु मन लागेर। ल यहाँ हाम्रो आइहाल्यो नि सिट त, एक नम्बर सिट हो यो। के जस्तो लाग्छ? त्यही भएर त हाफ प्यान्ट लाएर आएको।
सोफा सिट, सोफा सिट चिटेर लाग्ला नि यता फेरि।
ल अम्बो यो दाइले त मार्नु हुने रहेछ यार, कसम भनेको।
भाइ ओए भाइ, यो कुरा थाहा छ एउटा कुरा?
के कुरा दाइ?
यो पातले त चाकमा घाउ पनि निक्लिन्छ त।
के भन्नुहुन्छ यार यो दाइले त यार, हावा यार यो दाइ यार।
कति घन्टा बस्नु त्यतिकै बस्नु माथिबाटै। के छ
अब कस्तो क्या हो दाइ, साँच्चीकै हो?
बरु पुरै ठिक छ।
मान्छे अनुसार पत्ता पनि भेट्टाएको
मजाक हानेको त मजाको मजाक मजाको मजाक घाउ हुँदैन त्यस्तै।
मजाको मजाको मजाको।
ग्रिप हुन्छ।
ल चट्ट चिसो चिसो हानिन्छ, त्यस पछाडि चट्टसँगले। त्यही त भने अब यही गर्नको लागि आएको हामी यहाँ खासमा त
होइन भन्दा यो ढुस्से हेर्न आएको
तर खासमा हामी भ्यू हेर्न आएको, तर लागेर केही देखेन है।
भ्यू हेर्न आएको।
होइन, हामी ढुस्से गर्न आएको हो, तल ढुस्से
तर हेर्नु अघि हामी आएको बाटो हेर्नुहुन्छ नि यो होइन, यस्तो यस्तो छ ठाउँहरू, तर भ्यू चाहिँ बबाले छ। यता भन्दा नि यता दामी छ। अब केही देखिँदैन, के गर्नु त नि। ए ये मैं हूँ और ये मेरे भैया लोग हैं और हम यहाँ पर पार्टी कर रहे हैं। पार्टी के पो हो? पार्टी होइन, पार्टी होइन, पार्टी होइन नि, पार्टी पार्टी कर रहे हैं हम। तर यसरी होइन, यो रुममै बसेर खानुभन्दा यसरी आएर चिलमा खानु चाहिँ अलग्गै मजा हुने रहेछ गाइज। अब यस्तै त हो नि, अब यहाँनिर बस्ने हो, हुक्कासुक्का खाने हो। मलाई त धेरै भ्लग भनेको यस्तै होइन दाइ, होइन यस्तै हो नि,
हो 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 भाइ, भ्लग भनेको यस्तो होइन, रुममा गर्ने भ्लग हो।
रुममा गर्ने हो। जोतमा मैले लिएर आएछु मोबाइल पनि छ।
चोरीमा यता डाँडा काँडामा गर्ने होइन क्या, रुममा हो, काण्डवाला भ्लग त्यसलाई भन्छ भ्लग।
यस्तो त्यो दाइको अनुहार हेरिराखौँ है, यस्तो ज्ञान दिने मान्छेलाई चाहिँ चिनिराख्नुपर्छ, काम दिन्छ पछि जिन्दगीमा काम लाग्छ। सो गाइज होइन, फाइनली हामी चाहिँ अब यहाँनिर खान्ते पिन्ते पनि यस्तै हो, चिलमा अब गरिरहेको छौँ, खाइरहेको छौँ होइन। त्यही हो, यहाँ आएर रमाइलो भयो, भ्यूहरू देखिहाल्नु भयो होला कस्तो छ भनेर। अब सबैजना हामी फर्किने उयसमा छौँ। यो अब देख्न सक्नुहुन्छ तपाईँको प्यारो मान्छे एकदम खाली खुट्टै छ, जोतेर आए जस्तो भइरहेछ। अब यस्तो बाटोमा आइन्छ भनेर चाहिँ होइन, थाहा थिएन यस्तोमा आइन्छ।
बिहान आएको न यो असार होइन, असार हो।
त्यही त हो नि। जे होस्, खतरा भयो, राइड खतरा भयो।
यो हो त खास
धन्यवाद सबैजनालाई। अब फर्किने हामी पनि।
आइसक्यो।
सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोमा रहनु भएकोमा। Thank you guys.